नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। काठमाडौँ निजगढ द्रुत मार्गको काममा गति सुस्त, विस्तृत परियोजना प्रतिवेदन र मुआवजा मुख्य कारण। बजारमा लगातार मूल्य वृद्धि आकाशिँदै नियमन गर्ने सरकारी निकाय निष्क्रिय। सडक किनारमा व्यापार गरेरै मनज्ञ आम्दानी, सामान्य लगानीमै दैनिक 4000 कमाई। र साताको सेयर बजार परिसूचक नेप्सेमा उच्च वृद्धि, परिसूचकसँगै कारोबार रकम पनि बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
विमान बंगलादेशमा कार्यरत नेपाली कर्मचारीहरू आन्दोलित भएका छन्। एयरलाइन्सको नेपाल अफिस काठमाडौँमा कार्यरत नेपाली कर्मचारीलाई नेपाल सरकारले तोकेको सेवा सुविधा नदिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। नेपालको श्रम कानून अनुसार विमान बंगलादेशले सेवा सुविधा नदिएकोले एयरलाइन्सका कर्मचारीले काममा असहयोग गर्न शुरू गरेका हुन्। उनीहरूले विगत 9 महिनादेखि माग राख्दा पनि हुन्छ भन्दै टार्दै आएको बताएका छन्। उनीहरूले नेपालको कानून अनुसार सञ्चय कोष, बढी काम गरेको, मेडिकल इन्सुरेन्स, विदा, सामाजिक सुरक्षा, उपदान, दुर्घटना बीमा, अस्थायी कर्मचारीलाई स्थायी गर्नुपर्ने लगायतका माग राखेका छन्।
प्रचलित कानुन अनुसार सञ्चय कोष, ओभरटाइम, बिदा, सामाजिक सुरक्षा, उपदान, medical insurance, accident insurance, temporary स्टाफलाई permanent नगरेको तथा श्रमिकहरूलाई कमभन्दा कम स्यालेरी दिएको साथै 12-14 घण्टा काम लगाएर ओभरटाइम पनि उपलब्ध नभइरहेको अवस्था छ।
कम्पनीले विगत 26 वर्षदेखि कार्यरत कर्मचारीको मासिक तलब भत्ता र बाटो खर्च सहित 5000 रूपियाँ मात्रै दिँदै आएको छ। त्यसैगरी 9 वर्षदेखि विमान बंगलादेश एयरलाइन्समा काम गर्दै आएका कर्मचारीलाई मासिक तलब भत्ता गरी मासिक 3500 रूपियाँ मात्र दिएको छ। इटहरी उपमहानगरपालिकाले पटक पटक परिमार्जन र विरोधका बावजुद आर्थिक वर्ष 2075-76 को बजेट पारित गरेको छ। उपमहानगरपालिकाकी उपप्रमुख एवं बजेट तथा योजना तर्जुमा समितिकी संयोजक लक्ष्मी गौतमले गत 10 गते 1 अर्ब 37 करोड़ 10 को बजेट प्रस्तुत गरेकोमा विभिन्न वडाका वडाध्यक्षहरूले विरोध गर्दै आएका थिए। नगरसभाले परिमार्जन सहित 1 अर्ब 50 करोड़ 89 लाख 4 हजार रूपियाँको बजेट पारित गरेको जनाएको छ। उपमहानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा बजेट निर्णयार्थ प्रस्तुत गर्ने क्रममा केही वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएको उपप्रमुख गौतमले जानकारी दिइन्। उनले वडामा बजेट विनियोजन गर्दा जनसंख्याको आधारमा गर्दा वडा नम्बर 2, 4, 5 र 20 नम्बरमा 1 करोड़ बाँकी न्यूनतम 70 लाख पर्ने गरी विनियोजन भएको समेत बताइन्। बजेटमा रात्रिकालीन बजार व्यवस्थापन, तालतलैया क्षेत्रको विकास, जनता पार्क निर्माण, बहुजातीय संग्रहालय निर्माणलाई प्राथमिकतामा राखिएको छ। यता बजेट विनियोजन गर्ने क्रममा राजनैतिक आस्थाका आधारमा भेदभाव गरेको भन्दै नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले आरोप लगाएका छन्। शुक्रबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 57,800 रूपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै प्रति तोला 57,800 रूपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 57,500 रूपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,555 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,300 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
पञ्चकन्या my hydro power लिमिटेडले 11 लाख किताको आइपीओ जारी गरेको छ। हाइड्रो पावरले साउन 1 गतेदेखि आवेदन दिन पाइने गरी आइपीओ जारी गरेको हो। 100 रुपैयाँमा पाइने यसको सेयर कम्तीमा 50 कितादेखि 5500 कितासम्म आवेदन दिन पाइनेछ। हाइड्रो पावरले निष्कासन गरेको 11 लाख किता मध्ये 4% अर्थात 44,000 किता कर्मचारीलाई 5,500 किता सामूहिक लगानी कोषको लागि छुट्याएको छ। बाँकी 10,01,000 किता शेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। घलेम्दी जलविद्युत आयोजनाले शुक्रबारदेखि स्थानीयका लागि 5.5 लाख किता साधारण शेयर आइपीओ निष्कासन गरेको छ। हाइड्रोले पहिलो चरणमा असार 22 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयको लागि आइपीओ जारी गरेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र म्याग्दीका स्थानीय बासिन्दालाई 10% अर्थात 5 करोड़ 50 लाख रूपियाँ बराबरको 5,50,000 किता आइपीओ निष्कासन गरेको हो। यस आइपीओमा छिटोमा साउन 4 र ढिलोमा साउन 20 गते भित्र आवेदन गर्न सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भिभोर क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपीओलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। जारी पुँजी 55 करोड़ मध्ये आयोजनामा संस्थापकको 70% अर्थात 38 करोड़ 50 लाख, आयोजना प्रभावित स्थानीय बासिन्दाको 10% अर्थात 5 करोड़ 50 लाख र सर्वसाधारणको 20% अर्थात 11 करोड़ रूपियाँ लगानी हुनेछ। कुमारी बैंकले हकप्रतमा बिक्री नभएको 11,41,374 किता हकप्रत शेयरको लिलामी शुक्रबारदेखि खुलाएको छ। बैंकले 5,01,921 किता संस्थापक र साधारण तर्फको 6,32,282 किता शेयर लिलामीमा ल्याएको हो। इच्छुक लगानीकर्ताले न्यूनतम 100 रूपियाँ भन्दा बढ़ी मूल्य राखेर संस्थापक शेयरका लागि कम्तीमा 1000 किता र साधारण शेयरका लागि कम्तीमा 100 किताको आवेदन दिन सक्नेछन्। यसको बिक्री प्रबन्धक NIBLS capital limited रहेको जनाइएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कुमारी बैंकले 70 करोड़ 56 लाख 76 हजार खुद नाफा कमाएको छ। प्रति शेयर आमदानी 15 रूपियाँ 76 पैसा र प्रति शेयर नेटवर्थ 147 रूपियाँ 11 पैसा रहेको छ।
काठमाडौँ निजगढ द्रुत मार्गको काम अपेक्षित रूपमा अगाडि बढ्न नसक्दा एक वर्षभित्र सम्पन्न हुने काम पनि पूरा हुन सकेको छैन। शिलान्यास भएको वर्ष दिनसम्म पनि विस्तृत परियोजना प्रतिवेदन DPR र जग्गा मुआब्जामा देखिएको विवाद पनि सल्टिन नसक्दा तोकिएकै समयभित्र द्रुत मार्ग बन्नेमा आशंका उब्जिएको छ।
2070 सालमा नेपाली सेनाले काठमाडौँ निजगढ द्रुत मार्गको ट्र्याक खोलेको थियो। ट्र्याक खोलेसँगै निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने विषयमा आलोचना भएपछि नेपाली सेनालाई द्रुत मार्ग निर्माणको जिम्मा दिइएको थियो। तर शिलान्यास भएको एक वर्ष बित्दा पनि द्रुत मार्गको DPR बन्न सकेको छैन भने जग्गा मुआब्जाको विवाद यथावत छ, जसले द्रुत मार्ग निर्माण प्रभावित भएको छ।
2008मा एडिबीको एसियन डेभलपमेन्ट ब्याङ्कको फिजिबिलिटी रिपोर्टको आधारमा र हाम्रै डिटेल इन्जिनियरिङ सर्वे कन्सल्ट्यान्टलाई हायर गरेर नेपाली सेनाले डिटेल इन्जिनियरिङ सर्वेको काम गरेको छ। त्यसैको आधारमा चाहिँ अहिले हामीले काम गरिरहेको छौँ।
अहिले एसियाली विकास बैंकले तयार गरेको पूर्व सभ्यता अध्ययनका आधारमा काम भइरहेको सेनाको दावी छ। सरकारले भारतीय कम्पनी LNNFS ले तयार गरेको DPR खरिद गर्ने र तत्काल काम थाल्ने गरी आयोजना सेनाको जिम्मा लगाएको थियो। तर मूल्यमा सहमति जुट्न नसक्दा DPR खरिद हुन सकेन। अहिले सेनाले पुनः सुरुवाती चरणबाट DPR बनाउने तयारी थालेको छ।
DPR बनाउने प्रोसेसमै छौँ हामी र त्यसको लागि 17वटा कन्सल्ट्यान्टहरूको आवेदन परेको थियो। त्यो 17वटा मध्ये अहिले 6वटालाई उहाँहरूको इभ्यालुएसन गरिसकेपछि 6वटालाई RFP को लागि हामीले सूचना टाँस गरिसकेको छौँ।
एक वर्षको अवधिमा सेनाले मकवानपुरको लेनडाँडाको 5 किलोमिटर सडक क्षेत्रभित्रका रुख कटान गरिसकेका छन्। यसैगरी मकवानपुरकै बुधुनेमा द्रुत मार्गमा पर्ने रुख कटान अन्तिम चरणमा पुगेको छ। द्रुत मार्गको निजगढतिरको भाग 7 किलोमिटर सडक सम्याउने काम भने सकिएको छ।
एक महिना यता बजारमा खाद्य पदार्थको मूल्यमा चर्को वृद्धि भइरहेको छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य मार्फत खाद्य वस्तुको भन्सार महसुल वृद्धि गरेपछि व्यापारीले आफू खुसी अत्यावश्यक खाद्य वस्तुको मूल्य समेत बढाएका हुन्।
एक महिनादेखि बजारमा खाद्य सामग्रीको मूल्य निरन्तर रूपमा वृद्धि भइरहेको छ। चामल, तेल, दाल लगायतका अत्यावश्यक दैनिक उपभोग्य वस्तुको मूल्य व्यापारीले बढाएका छन्। नयाँ बजेट सार्वजनिक भएपछि बजार व्यवस्थापन हुने र बजार नियन्त्रण हुने आशामा रहेका उपभोक्ता मूल्य उकालो चढ्दै गएपछि आक्रोशित भएका छन्। पछिल्लो एक महिना यता व्यापारीले खाद्य वस्तुको मूल्यमा 2 रुपैयाँदेखि 100 रुपैयाँसम्म बढाएका छन्।
अब हाम्रो सबै समस्या समस्या नि, काउली किने 50 रुपियाँ 1 किलो आउँछ। अब 1 किलो गोलभेडा किने 50-60 रुपियाँ तिर्नुपर्छ। हामीलाई अब जनतालाई अब धेरै मार्कमै छौँ।
एक महिना अघि बजारमा 53 रुपैयाँ प्रति केजी बिक्री भएको चामल 2 रुपैयाँले बढेर 55 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। प्रति कार्टुन 1150 पर्ने खाने तेलको मूल्य 100 रुपैयाँले वृद्धि भई 1250 रुपैयाँमा बिक्री भइरहेको छ। ताजा तरकारीको मूल्य भने केही घटेको छ। गोलभेडा, काउली लगायतका तरकारीको मूल्य केही सस्तो भएको हो। बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने सरकारले बजेट मार्फत भन्सार महसुल वृद्धि गरेपछि व्यापारीले मनोमानी रूपमा मूल्य बढाएको जनाएको छ।
मुख्य कारण चाहिँ बजेट वक्तव्यपछि केही सामानमा मूल्य बढ्ने भन्ने कुरा छ र अहिले चाहिँ बढिसकेको अवस्था चाहिँ छैन।
स्वास्थ्यलाई र वातावरणलाई प्रतिकूल असर पुग्ने सामान आयातमा मात्रै भन्सार वृद्धि, अन्तशुल्क र करको दायरा वृद्धि गरिएको भए पनि खाद्य वस्तुको मूल्य वृद्धि हुनुलाई आश्चर्यको रूपमा लिइएको छ। तर व्यापारीहरू भने बजेट वक्तव्य मार्फत विभिन्न कर सुविधा हटाएर खाद्य वस्तुको भन्सार महसुलमा वृद्धि गरेको असर बजारमा देखिएको बताउँछन्। बजार मूल्य नियन्त्रण गर्न बजार अनुगमन संयन्त्र बलियो र प्रभावकारी बनाउने कार्यक्रम नआउँदा व्यापारीले बजेटलाई मूल्य वृद्धि गर्ने अवसरको रूपमा उपभोग गरेको उपभोक्ताको गुनासो छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षको असार मसान्तसम्ममा 1915वटा व्यापारिक फर्मको अनुगमन तथा तीमध्ये अधिकांशलाई कारवाही गरेको दावी गरेको छ।
सड़कमा विभिन्न व्यवसाय गरी दैनिक गुजारा गर्नेको संख्या बढ्दो छ। वैदेशिक रोजगारका लागि युवा शक्ति विदेश पलायन भइरहेका बेला इटहरीमा ठेलामा व्यवसाय गरेर जीविकोपार्जन गर्नेहरू दैनिक 4000 सम्मको कारोबार गरिरहेका छन्।
इटहरी उपमहानगरपालिका व्यापारिक केन्द्र पनि इटहरी उपमहानगरपालिका भित्र रहेका साना साना व्यवसायीहरू, ठेला व्यवसायीहरू आफ्नो जीविकोपार्जन कसरी गरिरहेका छन्।
मेरो नाम रमेश साहु हो। अनि के भन्नु, म यो बाउले पहिला गर्नुहुन्थ्यो, अहिले म बाउले पालादेखि अहिले म गरेको छु। मैले पनि भयो 7-8 वर्ष गरेको यो। अब हामी 10 जनाको परिवार छौँ, यसैबाट भइरहेको छ। महिनाको यसो 25-30 हजार भइरहेछ।
युवाहरू रोजगारी खोज्दै खाडी मुलुकसम्म जाने गर्छन्, तर नेपालमै रोजगारीको सिर्जना हुने सम्भावना यो व्यवसायबाट देखिएको छ।
म यहाँ 5-7 वर्षदेखि आउँछु। भाइले जो पुरा मेहनत गरेर जुन विदेशमा गएर गर्नुपर्ने यो भाइले यहीँ गरेर देखाउँछ। राम्रो कुरा हो, राम्रो आम्दानी छ उसको यहाँ। जस खर्च घटाएर महिनाको 20-25 हजार बचाउँछ उसले।
बेच्दै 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 गर्दा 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 अब घर परिवार पनि पाल्थेँ होइन। घर पहिला घर झुप्रो थियो, यहाँ झुप्रो घर बनाएर अनि यस्तो गर्दा गर्दा अनि चटपटी बेचेर अनि यस्तो घर मैले पनि बनाएँ।
भन्सार एजेन्टकै मिलेमतोमा रूपन्देहीमा एउटै फर्मबाट 20 करोड बढी राजस्व छली भएको रहस्य खुलेको छ। रूपन्देहीको सिद्धार्थनगर भैरहवामा रहेको शिव इन्टरप्राइजेसले नक्कली बिल भाउचर बनाई तरकारी, रङरोगनका सामान, हार्डवेयरका सामग्रीदेखि लत्ता कपडासम्मको कारोबार गर्दै आएको छ।
भैरहवाकी कमला रसाइलीको नाममा रहेको शिव इन्टरप्राइजेज मार्फत भैरहवा भन्सारका एजेन्ट नवराज उपाध्यायले उनलाई प्रयोग गरी कारोबार गर्दै आएको बताइएको छ। शिव इन्टरप्राइजेजले एउटै बिल नम्बरमा कारोबार गरेको, बिल नम्बर फर्म बिना नै कारोबार गरेको फेला परेको छ। घटनाबारे राजस्व अनुसन्धान पश्चिमाञ्चल क्षेत्रीय अनुसन्धान कार्यालयले नक्कली बिल भौचरको कारोबारबाट करोडौंको राजस्व छली भएको बताएको छ।
त्यो फर्मले करमा देखाउने गरी करमा देखाउने प्रयोजनको लागि राखिएको खातामा पनि राम्रै 30-35 करोडको वार्षिक कारोबार गरेको भेटिएको छ र त्यसबाहेक भन्सार चोरी पैठारी गरेर अथवा अन्य माध्यमबाट।
घटनाको अनुसन्धान भइरहेको र 3 जना अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेको राजस्व अनुसन्धान कार्यालयले जनाएको छ। शिव इन्टरप्राइजेसले भारतबाट राजस्व छली गरी दाङ, रूपन्देही, नवलपरासी, चितवन, पोखरा, काठमाडौँ लगायतका ठाउँमा कारोबार गरेको पाइएको छ। यो कारोबारमा बेलहिया भन्सार कार्यालयका केही कर्मचारीको पनि संलग्नता रहेको आशंका गरिएको छ।
अस्पतालबाट निस्कने फोहोर व्यवस्थापनमा सधैँ चुनौती देखिने गरेको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले भने फोहोरलाई मोहरको रूपमा परिणत गर्न सफल भएको छ। अस्पताल जन्य फोहोरबाट आर्थिक आम्दानीसँगै बायोग्यास समेत उत्पादन गर्न थालेको छ।
250देखि होइन 300 केजीसम्म युज हुन्छ। अब बिरामीको त्यो रेसियो अनुसार पनि घट बढ हुनसक्छ होइन। त्यो चाहिँ अब कसरी हुन्छ भने हामीले साधारण वेस्ट ल्याएर एकतिर राख्छौँ, अनि अब सङ्क्रमितलाई हामीले अटोक्लेभ गरेर मात्रै अलिकति सेलमा जान्छ होइन, अनि काममा लाग्ने चाहिँ नगरपालिका हामी कन्ट्रोलमा राख्छौँ। अटोक्लेभ गरिसकेपछि कीटाणुरहित बनाएपछि।
फोहोर व्यवस्थापनका लागि मासिक 3 लाख रुपियाँ खर्च गर्दै आएको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले अहिले कुनै रकम छुट्याउनु पर्दैन। उल्टै अस्पताल जन्य फोहोर बिक्री गरेर मासिक 50,000 सम्म आम्दानी गर्न थालेको छ। 3 महिना यता अस्पतालले सुत्केरीको सालनालबाट बायोग्यास समेत उत्पादन गरेपछि फोहोर व्यवस्थापनका लागि अरू अस्पतालको लागि उदाहरण बन्न पुगेको छ।
डेलिभरी हुँदा निस्किने प्लासेन्टा जुन छ नि, त्यो प्लासेन्टा चाहिँ हामीले चाहिँ जम्मा गर्छौँ एउटा बकेटमा, अनि त्यसलाई चाहिँ हाम्रो प्लान्ट छ, बायोग्यास प्लान्ट, त्यो बायोग्यास प्लान्टमा लगेर राख्छौँ, त्यसबाट बायोग्यास निस्किन्छ।
नेपालका अधिकांश अस्पतालमा फोहोरलाई व्यवस्थापन गर्न सकेको देखिँदैन, जसका कारण अस्पताल जन्य संक्रमणले बिरामीको मृत्युदर बढाएको विभिन्न अध्ययनले देखाएको छ। तर प्रसुति गृहले हानिकारक र अस्पताल जन्य फोहोरलाई आधुनिक प्रविधि मार्फत निर्मलीकरण र व्यवस्थापन गर्दा संक्रमणको सम्भावना कम भएको अस्पतालको दाबी छ।
सबभन्दा महत्त्वपूर्ण कुरा त यो के हो भने यसरी फोहोर मैला व्यवस्थापन गर्दा एउटा बिरामीबाट अर्को बिरामीमा, एउटा बिरामीबाट स्वास्थ्यकर्मीमा अनि स्वास्थ्यकर्मीबाट अर्को बिरामीमा रोग सर्ने सम्भावना चाहिँ न्यून हुन्छ।
अस्पतालबाट निस्कने फोहोरलाई मोहोरमा परिणत गर्न अरू अस्पतालले पनि चासो दिनुपर्ने देखिन्छ। अस्पताल जन्य फोहोरले वातावरण प्रतिकूल र मानवीय जोखिममा पार्ने भएकोले नयाँ प्रविधिलाई प्रयोगमा ल्याउनु पर्ने देखिन्छ।
यो साता शेयर बजारमा परिसूचक समग्रमा बढेको छ। राष्ट्र बैंकले आगामी मौद्रिक नीति मार्फत नै शेयर दलाल व्यवसाय मार्फत पनि शेयर धितो कर्जा परिचालन गरिने व्यवस्था गर्ने भएपछि परिसूचक समग्रमा बढेको हो।
यस साता नेपाली स्टक एक्सचेन्जमा 184 कम्पनीहरूको कारोबार भएको छ। 1 अर्ब 33 करोड़ 73 लाख 33 हजार रूपियाँ बराबरका 42,54,550 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 28.39% बढी भएको छ। 1 अर्ब 4 करोड़ 16 लाख 23 हजार रूपियाँ बराबरका 36,79,600 किता शेयरहरू खरिद बिक्री भएका थिए। नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 39.88 अंकले बढेर अन्तिम दिन 1224.41 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबार भन्दा 8.34 अंकले बढेर 257.46 अंकमा बन्द भएको छ। यो साता कारोबार रकमको आधारमा 7 करोड़ 42 लाख 30 हजार रूपियाँको कारोबार भई National Life Insurance Company Limited अगाडि छ।
सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा National Life Insurance, Prime Commercial Bank, Nepal Investment Bank, छिमेक लघुवित्त, नबिल बैंक लगायतका छन्। Om Development Bank, Karnali Development Bank र आरएमडीसी लघुवित्तको बोनस शेयर तथा सूर्योदय लघुवित्त, देव विकास बैंक, मञ्जुश्री फाइनान्सको हकप्रद शेयर धितोपत्र बोर्डमा सूचीकृत भएका छन्। पछिल्लो समय सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका लगानीकर्ताहरू आगामी मौद्रिक नीतिमा शेयर धितो कर्जाको सीमा बढाउने चर्चाले शेयर बजारमा सकारात्मक संकेत देखिएको छ। घट्दो बजारमा मार्जिन कलले पिल्सिएका लगानीकर्तालाई समेत केही राहत पुग्ने आशमा लगानीकर्ता बजारप्रति आशावादी भएका हुन्। साथै आगामी मौद्रिक नीति मार्फत नै शेयर दलाल व्यवसाय मार्फत पनि शेयर धितो कर्जा परिचालन गरिने व्यवस्था राष्ट्र बैंकले गर्ने भएपछि लगानीकर्ता थप उत्साहित भएका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्दछ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।